पूर्ण निर्णय खारेज गर, खारेज गर, खारेज गर। निर्णय घुसाउन पाइँदैन, पूर्ण निर्णय खारेज गर,
खारेज गर, खारेज गर।
बिना छलफल निर्णय घुसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
बिना छलफल निर्णय घुसाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
एउटा पार्टी एउटा दलगतले मात्रै टार्गेट नगरिकन समग्र महानगरलाई हित हुनेलाई हित हुने गरेर अगाडि जानु पर्यो। सबै करार मुक्त गर्नु पर्यो महानगरलाई। कुनै करारलाई वार गर्ने, कुनै करार चाहिँ यहाँ चाहिँ सेभ गरेर राख्ने चाहिँ हुँदैन हाम्रो माग त्यो। र कामकाजमा आएको पनि फिर्ता हुनुपर्छ।
कर्मचारी हटाउने निर्णय त यहाँहरूले नै गर्नुभयो नि। 25औं कार्यपालिका बैठकमा कर्मचारीहरू करार कर्मचारी हटाउँदै जाने, लोकसेवा माग गर्दै जाने, करार कर्मचारी हटाउने भन्नेमा त यहाँहरूले सही गर्नुभएको छ।
हो, ओएनएम भएकै छैन। अहिले 361मा 1058 जनाले चाहिँ कार्यरत छन्। कुन दरबन्दीमा छ, को दरबन्दीमा छ? कोही पनि दरबन्दीमा छैन। पहिला ओएनएम क्लियर गरौँ, त्यसपछि कति प्राविधिक चाहिन्छ, कति प्रशासन चाहिन्छ भन्ने कुरामा यकिन भएपछि अनि बल्ल जाम भनेर त हामीले निर्णय गरेकै हो। त्यो त्यही अनुसार लागु हुनुपर्छ भन्ने हाम्रो कुरा हो। पहिला के अरे काज फिर्ता हुनु पर्यो नि, 104-5 जना छन्, काज फिर्ता हुनु पर्यो। 1 महिनाको लागि 2 महिनाको लागि आउनु भएको छ, 3 वर्ष बस्नु भएको छ, उहाँहरू जानु पर्यो।
जसले हस्ताक्षर गर्नुभएको छ त्यो वडा पनि झरी बादल पानी केही नभनिकन, बिहान बेलुका नभनिकन खटेर आज हामीले यो वडा यस्तो बनायौँ, आज हामीले यो वडा यस्तो बनायौँ भन्ने पार्ने प्राविधिकहरू इन्जिनियरहरूलाई थाहै नदिकन बिदाको दिनमा जुन एकलौटी तरिकाले 28 जना प्राविधिकहरूलाई निकाल्ने काम भएको छ, त्यो हाम्रो सङ्गठन तर्फबाट घोर भर्त्सना गर्न चाहन्छौँ।
त्यो चाहिँ ओएनएम समितिले एउटा ओएनएम महानगरको ओएनएम बनाएर हामीलाई दियो। त्यो चाहिँ महानगर कार्यपालिकाले सुशासन समितिलाई दियो। यदि वास्तवमा भन्यो भने सुशासन समितिलाई अधिकार पनि हुँदैन। सुशासन समितिले आजको मितिसम्म रोकेर राख्यो। हाम्रो चाहना के हो भने पोखरा महानगरपालिका देशको सबैभन्दा ठुलो महानगरपालिकामा कर्मचारीको ओएनएम बना महानगरलाई कति कर्मचारी चाहिँ चाहिन्छ त नि भनेर जाउँ र चाहिँ करारका कर्मचारीलाई कनिष्ठको आधारमा हामीले ओएनएम बनाएपछि फाल्दै जाउँ भन्ने हाम्रो धारणा हो। तर के भयो भने ओएनएम नै तपाईँको ल्याइएन, पास गरिएन। सुशासन समितिको संयोजकज्यूले त्यो विषयमा छलफल गर्नै चाहनु भएन, होइन? नचाहिसकेपछि हामीले बाध्य भएर चाहिँ हामीले चाहिँ करारका कर्मचारी, हाम्रो एजेन्डा भनेको करार कर्मचारी राख्ने होइन, करारका कर्मचारीलाई मुक्त गर्नुपर्छ। तर महानगरको ओएनएम पहिला बनाऊँ। कति चाहियो त महानगरमा कर्मचारी, वडामा कति चाहियो त, प्राविधिक कति हो त महानगरलाई चाहिने, वडामा कति हो त चाहिने, होइन भन्ने हिसाबमा हाम्रो चाहना थियो। त्यही विषयमा हाम्रो वार्ता चलिरहेको थियो। ओएनएम पहिला पास गरौँ, 6 महिनासम्म भनेको पुस मसान्तसम्म थपेर जाउँ, त्यसपछि ओएनएम पास भएपछि करारका कर्मचारीहरूलाई कनिष्ठको आधारमा लोकसेवाबाट माग गर्ने, यताबाट फाल्दै जाने भन्ने थियो। तर एकाएक मेयर साहबले नेकपा एमालेको दललाई व्यवस्था गरेर उहाँले एकलौटी रूपमा यो बैठक राख्नुभयो। कार्यपालिकाको नियम 2074ले बैठक सञ्चालन ऐनमा केलेको छ भने 24 घन्टाभन्दा अगाडि एजेन्डा दिनुपर्छ। तर उहाँले 24 घन्टा अगाडि एजेन्डा नदिकन 4:30 बजे एजेन्डा दिएर बिहान 8 बजे बैठक राख्नुभएको छ। यो अवैधानिक छ भन्ने हाम्रो माग हो।
अध्यक्ष।
हाम्रो माग भनेको के हो भने पोखरा महानगरपालिकालाई कुन दरबन्दीमा कति कर्मचारी आवश्यक छ भन्ने कुराको ओएनएम तयारी गर्नु पर्यो। हामीले बारम्बार भनिरहेका छौँ, तर यो ओएनएम तयार गर्न उहाँहरू पास गर्न उहाँहरू तयार हुनुहुन्न। हामीले करार मुक्त महानगर बनाउन चाहन्छौँ, तर त्यसको विधि र प्रक्रिया अनुसार जानु पर्यो। आज पनि दरबन्दी स्वीकृत पोखरा महानगरपालिकाको कर्मचारी भनेको 361 जना मात्रै छ, तर अहिले कार्यरत कर्मचारीको सङ्ख्या 1058 जना छ।
1058।
यदि करार मुक्त अथवा हाम्रो दरबन्दीभन्दा बढी कर्मचारी हो भने 361 भन्दा बढीको कर्मचारी सबै चाहिँ बहिर्गमन गर्नुपर्छ अथवा निकाल्नुपर्ने हुन्छ। तर हामीले त्यसो गर्दा पनि महानगरको काम प्रभावित हुन्छ भनेर पहिला ओएनएम तयार गरौँ, हाम्रो 700 800 कतिजना हो तयार गर्छ, ओएनएम तयार गरौँ र कनिष्ठका आधारमा हामीले चाहिँ करारका कर्मचारीलाई हटाउने र नयाँ कर्मचारी चाहिँ प्रदेश लोकसेवाबाट माग्ने भन्ने जुन छलफल भइरहेको छ, सबै हुँदाहुँदै पनि नेकपा एमाले जस्तो ठुलो पार्टीलाई अथवा हामीले सत्तापक्ष र प्रतिपक्ष स्थानीय तहमा कहिले पनि परिकल्पना गरेनौँ, तर 37औं कथित कार्यपालिकाको बैठक भन्ने नाममा नेकपा एमालेको उपस्थिति बिना नै जुन निर्णय भयो भनेर सामाजिक सञ्जालमा दिने कुरा आउने कुरा घोर आपत्ति छ। यसका विरुद्धमा नेकपा एमाले लड्छ।
के बिस्तारै? के बिस्तारै? के बिस्तारै? के बिस्तारै? के बिस्तारै? के बिस्तारै?
तपाईँलाई थाहा छ कि के भयो भन्ने?
हाम्रो विज्ञप्तिको जवाफ कसले दिने हो?
जवाफ तपाईँले दिनु।
कसले दिने?
पूर्ण रूपमा
तपाईँको लेभल यो होइन नि दाइ, हामीले यत्रो अपेक्षा हजुरसित गरेको थियौँ के दाइ? भोलि हिजोको दिनमा तपाईँ हामी सँगै बसेर काम हिजोको दिनमा तपाईँ हामी सँगै बसेर काम गरेको स्थानमा भोलि तपाईँको ठाउँमा हामी तपाईँ मेयर साहबले गलत निर्णय गर्नुभयो भनेर तपाईँ भनिदिने हो त? तपाईँले भन्ने तपाईँ यति बुझ्ने मान्छेले यस्तो गर्ने हो कि तपाईँको मतियार मात्र हुनु पर्यो?
ठिक छ, होइन साथीहरू,
त्यसो हुँदैन नि त यार।
हामी शान्तिपूर्ण रूपमा कुराहरू
साझा विषय हो त, साझा रूपमा एजेन्डा ल्याएर साझा रूपमा निर्णय गर्नु पर्यो नि त दाइ।
तपाईँ स्वकीय सचिव भनेको 5 वर्ष हो, तपाईँको मेयर 5 वर्ष, त्यहाँपछि तपाईँ राजनीतिमा आउने मान्छे, तपाईँ त्यति बुद्धि पुर्याउनु भएन, विवेक पुर्याउनु भएन।
साझा हो भने अनि एक वर्षको लगेर यस्तो यार गर्न पाइन्छ?
जाउँ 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 जाउँ। अब हाम्रो
तपाईँको दसैँको बेला यस्तै भयो, यस्तै निर्णय गरेर भाग्नुभयो, अहिले तिहारको बेला यस्तै भयो, यस्तै निर्णय गरेर भाग्नु पाइन्छ?
जाउँ भाइहरू, दिदी हिँड्नु त, अब भयो।
मेयर जवाब कसले दिने हो? त्यो मन लाग्यो त्यही गर्नु पाइन्छ?